चुनाव अघिको प्रतिबद्धता कार्यान्वयन गर्ने उद्देश्यका साथ श्रम संस्कृति पार्टीले दार्चुलामा झोलुङ्गे पुल निर्माण प्रक्रियालाई अघि बढाएको छ। पार्टीका अध्यक्ष हर्क साम्पाङको सल्लाह तथा निर्देशनमा सुदूरपश्चिम प्रदेश कमिटी र दार्चुला जिल्ला कमिटीबीच आवश्यक समन्वय गर्दै केन्द्रीय सदस्य गोपाल राईको नेतृत्वमा इन्जिनियर डम्बर लिम्बू सहित करिब एक दर्जन प्राविधिक तथा विज्ञहरूको टोली पुगेको थियो। उक्त टोलीले जिल्लाका विभिन्न सम्भावित स्थानहरूको स्थलगत अवलोकन गर्दै झोलुङ्गे पुल निर्माणका लागि आवश्यक प्राविधिक सर्वे सम्पन्न गरेको छ। करिब 6 दिनसम्म निरन्तर रूपमा गरिएको अध्ययन, अनुसन्धान तथा प्राविधिक मूल्याङ्कनपछि पुल निर्माणका लागि उपयुक्त स्थान, डिजाइन तथा लागत सम्बन्धी प्रारम्भिक प्रतिवेदन तयार पारिएको जनाएको छ। सर्वे कार्य सम्पन्न गरी टोली आज महेन्द्रनगर आइपुगेको छ। महेन्द्रनगर जिल्ला कमिटीद्वारा आयोजित एक सामान्य सम्मान तथा विदाई कार्यक्रममा बोल्दै केन्द्रीय सदस्य गोपाल राईले सर्वे कार्य सफलतापूर्वक सम्पन्न भएको जानकारी दिए। उनले अबको चरणमा निर्माण प्रक्रिया ढिलाइ नगरी अघि बढाउने स्पष्ट पार्दै केन्द्रीय समितिको अन्तिम स्वीकृति प्राप्त हुने बित्तिकै काम सुरु गर्ने बताए। उनका अनुसार तयार पारिएको प्राविधिक प्रतिवेदन केन्द्रीय समितिमा पेश गरिनेछ र सोही आधारमा आवश्यक बजेट व्यवस्थापन तथा निर्माण प्रक्रिया अघि बढाइनेछ। हामीले छिटो समयमा प्रभावकारी रूपमा सर्वे कार्य सम्पन्न गरेका छौँ। अब एक हप्ताभित्रै निर्माण कार्य सुरु हुने गरी तयार भइरहेको छ, उनले भने। कार्यक्रममा उपस्थित स्थानीय नेताहरूले दार्चुलाका दुर्गम बस्तीहरूलाई जोड्ने महत्त्वपूर्ण संरचनाका रूपमा झोलुङ्गे पुललाई लिएका छन्। उनीहरूले पुल निर्माणले स्थानीय बासिन्दाहरूको दैनिकी सहज बनाउनका साथै शिक्षा, स्वास्थ्य र व्यापारिक गतिविधिहरूमा सकारात्मक प्रभाव पार्ने। दार्चुला जिल्लाका विभिन्न गाउँहरू नदीले विभाजित भएकोले वर्षायाममा आवत जावत निकै कठिन हुने गरेको छ। यस्तो अवस्थामा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीयहरूलाई सुरक्षित र सहज रूपमा आवत जावत गर्न ठूलो राहत पुग्ने अपेक्षा गरेको छ। श्रम संस्कृति पार्टीले चुनाव अगाडि गरेको बाचा अनुसार पूर्वाधार विकासलाई प्राथमिकता राख्दै विभिन्न जिल्लामा यस्ता योजनाहरू अघि बढाउने जनाएको छ। दार्चुलामा सुरु हुन लागेको झोलुङ्गे पुल निर्माण कार्यलाई पनि सोही अभियानको एक महत्त्वपूर्ण कदमका रूपमा हेरिएको छ। धन्यवाद।